गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। म त दौडेर दौडेर आएँ फेरि बहिनी र ज्वाइँलाई भेट्नको लागि।
जोडी आए पस्केको
भात पनि। लौ लौ
यहाँ हेर, यहाँ यहाँ यस्तो क्यान्डल बालेर कस्तो।
धन्यवाद मेरो बुहारी जेठी।
म हिँड्दै जान्छु।
ल, एकछिनले मातेछ साथीहरू। Hello everyone, welcome welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा साथीहरू स्वागत छ। सदा चाहिँ आज पनि म चाहिँ आइसकेको छु न्यू डे न्यू भ्लग लिएर हजुरहरूसँग साथीहरू। अनि म चाहिँ आज यति धेरै काम छ, यति धेरै काम छ साथीहरू, यस्तो धेरै काम छ है त। स्टे ट्युन, हेर्दै गर्नु होला म के के गर्छु, कसो कसो गर्छु। हजुरहरूलाई सबै आजको कामहरू चाहिँ म देखाएर देखाउने छु भन्दै है आजको भिडियो चाहिँ मैले स्टार्ट गरेँ साथीहरू है त। ल साथीहरू, मेरो काम चाहिँ हेर्नु सक्नुहुन्छ, जता गए पनि कामै काम। यहाँ यो है ओछ्याउने पनि सबै भिजेको थियो, यहाँ सुकाउँदैछु। तलबाट आउँदा ओर्दा यो सबै है सफा क्लिन गर्दैछु। यहाँनिर ओछ्याउनेहरूलाई सफा टिलिक्क टल्काउँदैछु गाइस। अनि यहाँ हेर्न सक्नुहुन्छ कपडाहरू पनि बेसरी नै छ। अनि भाँडाकुँडाहरू हल्का हल्का छ गाइजहरू, हेर्न सक्नुहुन्छ मेरो भाँडाकुँडाहरू। यसरी म चाहिँ यहाँ काम गर्दैछु है गाइजहरू। काम त जता गए पनि नछोड्ने हो क्या मैले चाहिँ, कामलाई चाहिँ नछोड्ने हो क्या मैले, जहाँ गए पनि कामलाई लिइहाल्ने हो क्या, त्यस्तो काम गर्ने हो क्या साथीहरू। कामले छोड्छ होला मलाई, तर मैले छोड्दिनँ क्या कामलाई, त्यस्तो हो म साथीहरू। के गर्नु, यस्तै छ जिन्दगीमा। घरको हालत खस्किएको अवस्था, अनि मैले कहाँ के गर्नु यो हालत खस्किएको अवस्थामा। कामले मलाई छोड्छ होला, तर मैले कामलाई कहिल्यै छोड्नु आँटिनँ भन्दैछु यहाँ। ए यत्तिकै हो है जिन्दगी, यस्तै हो है, यत्तिकै हो अरे अङ्कलले भन्नुभएको, यत्तिकै हो अरे जिन्दगी अब हो। अनि मैले देखाइहालेँ लठभद्र कस्तो खालको लठभद्र हो मेरो घरको है। अब घर त त्यति अब होइन बनिसकेको छैन, घर घरै हो, बनिएकै हो मेरो लागि चाहिँ। अब यत्तिको घर बनाउनु नि साथीहरू, बनिएको नबनिएको भन्न सकिँदैन क्या, बनिएको यत्तिको घर बनाउनको लागि कति स्ट्रगल गरिँदैछ र कति कति दुःख पीडा भोगिएको छ है साथीहरू। घर भनेको घरै हो होइन, अनि दुःख गरेर स्ट्रगल गरेर होइन, स्ट्रगल गरेर यतिसम्म बनाएको, आफ्नो पीडा लुकाएर होइन यतिसम्म बनाएको भनेको घरै हो साथीहरू। यस्तै छ मेरो घर चाहिँ, हजुरहरूले होइन ए भनेर भन्नुहुन्छ होला, यस्तै हो, आफ्नो आफ्नो ठाउँमा हुन्छ दुःख भनेको। त्यही भएर चाहिँ साथीहरू अब मेरो घरको अवस्था हेरिहाल्नुभयो, यस्तै छ। अब कुनै दिन राम्रो बनाएर बस्छु भन्ने सपना छ, एक दिन पुरा हुन्छ होला, हुन्छ होला होइन, हुन्छ। सपना त पुरा गर्नु पर्यो नि त होइन। सपना पुरा गर्नका लागि म यस्तो स्ट्रगल गर्दैछु क्या, म मात्रै होइन, होइन मेरो फ्यामिली मात्रै स्ट्रगल गरेर हुँदैन मेरो होइन। अब हस्बेन्ड वाइफ अब होइन बिहे गरिसकेपछि त त्यही अब बुढा र बुढी त हो स्ट्रगल गर्ने भनेको होइन। बुढा र बुढी, बुढा बुढी हस्बेन्ड वाइफ चाहिँ मजाले मिल्यो होइन, हातमा हात साथमा साथ गरेर मिल्यो भने चाहिँ है त साथीहरू।
म देख्दा पनि देखिनँ हिँडेको पनि।
साथीहरू म चाहिँ माथि घरबाट यहाँ तल घर आइसकिसकेँ। माथि र तल गर्दा गर्दै दिनहरू बित्ने भयो मेरो चाहिँ। अनि मम्मीको चाहिँ अब रेस्ट गर्ने टाइम हुँदैछ अरे। खै मम्मी यत्तिकै अल्मलिनुहुन्छ, के गर्नुहुन्छ गर्नुहुन्छ हौ हाम्रो मम्मी।
कुखुरा चराएँ एकछिन, तरकारी पकाएँ, खाएँ।
आज चाहिँ मेरो भ्लगमा मम्मीलाई स्वागत छ भन्नु पर्यो। मम्मी मेरो भ्लगमा स्वागत छ तपाईँलाई, धन्यवाद भन्नु न, भन्नु न।
आफै सिकाउँछ नि।
धन्यवाद तँलाई जेठी भन्नु न।
ल ल ल ल ल, धन्यवाद मेरो बुहारी जेठी।
जेठी।
धन्यवाद धन्यवाद।
ढाड दुखेर मर्ने बेला भएछ धन्य भयो
साथीहरू, मम्मीको ढाड दुखेर तन्किने बेला भएछ है मम्मीको चाहिँ। यत्तिकै अल्मलिनुहुन्छ हाम्रो मम्मी यहाँ।
भने कोही हुँदैन।
यति धेरै काम गरेर आइसकिसकेँ म माथि।
म बाबुले चुम्बुलाई चारो दिनु पर्यो, कुखुरालाई चारो, पानी त आज बट्टा मिलाइदिएको थियो त लडाइहालेछ पानी सुत्दै।
केमा? ए यसमा? साथीहरू, कुखुरा पालन पनि छ हाम्रो घरमा, तर कुखुरै देखिएन अहिले।
अनि यहाँ चल्लाहरू फुकाएर चराउनु पर्यो एकछिन।
अब म चाहिँ लसुन उखाल्छु ल मम्मी, अलिक उग्रेको भए।
रेस्ट गर्दा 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 आइस होला।
रेस्ट गर्छु। राम राम यस्तो हुन्छ क्या अनि म।
तिमीहरूको पाला बेला छ नि त, रेस्ट गर्ने बेला होइन नि त अहिले, गर्ने बेला होइन नि त अहिले।
राम राम
Okay. Okay.
Ram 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 mummy, घर लखालिङ्गै थियो सबै, यता र उति गरेर बल्ल बल्ल भात खाएर अनि यतातिर उहिँदिएको। एकछिन भए पनि जान्छु भनेर। अब यहाँ अहिले भरे पानी पऱ्यो भने फेरि खत्तम हुन्छ नि त। लसुनहरू उखालिसक्नुभयो होला, हाम्रो त उखालेको छैन साथीहरू, 2-3 दिन पानी आएको।
धेरै थियो र।
धेरै धेरै छ। फेरि एकछिनमा म देखाउँछु साथीहरू, म हिँडेको ल, फेरि पानी पर्छ जस्तै छ। मम्मी रेस्ट गर्नु ल एकछिन।
धेरै धेरै भएको लसुन धेरै देखाउनु अनि चल्ला भन्नु।
देखाउने त नि, हाम्रो धेरै नै हो। हामी चाहिँ तिनजना, तिन चारजना छौँ, खाने भनेको तिनजना। अब तपाईँ पनि एक थाके भइसकिहाल्नुभयो। अब बुढेसकाल लागेर साथीहरू एक छाके हुँदो रहेछ मान्छेहरू। हाम्रो मम्मी एक छाके भइसकिसक्नुभयो, अब कति खाइन्छ त हामीले। अनि त्यही भएर अब हामीलाई त थोरै, अरूले थोरै देखे पनि हामीलाई त धेरै हो। त्यही भएर अब हामी चाहिँ अब लसुन उखेल्ने कार्यक्रम गर्छौँ साथीहरू। लसुन चाहिँ यसले उखाल्नुपर्ने हुन्छ है गाइजहरू। साथीहरू, मेरो लसुन उखाल्ने हतियार, हाई हतियार मैले उठाइसकिसकेको छु। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। मा कलम हुनेहरू कलम लिएर उठ, साथमा औजार हुनेहरू औजार लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्ने गीत सँगसँगै मैले चाहिँ अब यो होइन लसुनको कार्यक्रम गर्नुपर्ने हुन्छ। हाम्रो लसुन हेर्न सक्नुहुन्छ, यस्तो छ लसुनबारी हेर्न सक्नुहुन्छ, कति राम्रो थियो। यो के हो, पानीले कुटेर ढुट्टो पिठो, यो हिजोको असिनाले कुटेर हेर्नु त, असिना पानी यति धेरै आएको थियो, यस्तो पार्दैछ। अब कसरी सिलो साङ्लो गर्नु मैले यो लसुनलाई साथीहरू? अब उठाउनै पर्यो लाएको बाली त होइन, के गर्नु, यस्तो भयो भन्दैमा छोड्नु मिलेन साथीहरू। यस्तै छ है जिन्दगी अब। साथीहरू, ल काम चाहिँ गर्नुपर्ने हुन्छ, यसरी उखाल्ने हो, उखाल्ने। ल बिचरा कहाँ छ भनेर खोज्नुपर्ने रहेछ क्या मेरो लसुन त, यतातिर थुपारिदिनु पऱ्यो क्या। तर कस्तो कमलो भएछ क्या बिचरा, लसुनै हराइसकेछ। हेर्नु सक्नुहुन्छ हाम्रो लसुन त तान्द्राङ र तुन्द्रुङ, हेर्नु साथीहरू, तान्द्राङ तुन्द्रुङ। के गर्नु साथीभाइहरू, अब अलिअलि फलेको भए पनि उखेल्नै पर्यो, सिला गर्नै पर्यो। गाइजहरू अलिक ठुलो ठुलो पोटी लाग्छ कि भनेर छोडिदिएको थियो, बिचरा भइसकेछ। अब यसरी गर्नु पर्यो नि। भोटै हराइगएछ।
यस्तै छ, यस्तै छ काम धन्दा। फेरि साथीहरू म चाहिँ क्या यस्तो हुन्छ क्या, काम गऱ्यो भने चाहिँ एकैचोटि है काम एक दिनमा पनि यति धेरै गर्छु होइन। काम छ भने चाहिँ मलाई फेरि बिसाउनु मन लाग्दैन क्या, भ्याएसम्म र सकेसम्म चाहिँ एकदम खतरा गर्ने हो काम, काम भन्ने कुरा। गाई बोटै हराइसकेछ क्या साथीहरू, बोटै। त्यही भएर अप्ठ्यारो पो हुने रहेछ त हौ। अलिक ढिलो पो भएछ त हामीले त यो गर्नको लागि चाहिँ ढिलो भएछ। ल है साथीहरू, म त बसेँ एक्लै काम गर्दा त हम्बे हम्बे भयो त हौ। हेर्नु न यहाँ हात हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले भन्दै काम गर्नु परेको छ एक्लै एक्लै। साथीहरू, साथी पनि छैन मेरो होइन, यस्तै छ जिन्दगी। यति धेरै यो के हो यो, उखाल्नु त उखाले के उखाले उखाले साथी, यो फलेको कि नफलेको थाहै छैन। अब फलेकै होला नि होइन, एउटा सानो पोटीबाट यत्रो फलेकै त होला नि गाइजहरू। हेर्न सक्नुहुन्छ यति धेरै गरिसकेँ। अब चाहिँ एकछिन म बिसाउनु पर्यो है साथीहरू, एकछिन रेस्ट टाइम गले एकछिन पानी सानी खाएर यताउति गरेर आउनु पर्यो क्या एकछिन चाहिँ। अनि हाम्रो चाहिँ कस्तो कति धेरै आँपहरू फुलेको थियो क्या साथीहरू, आँपहरू यति धेरै फुलेको थियो, यति धेरै फुलेको थियो। हेर्नु न यहाँ, मैले त बिचरा असिना पानीले त के हो यस्तो, यस्तो त हुन्छ नि। मुखमा आएको फलहरू पनि यसरी लान्छ अनि के गर्नु हो साथीभाइहरू। एकछिन रेस्ट टाइम है मेरो चाहिँ अब। ल साथीहरू, म त गलेर काम गर्दा गर्दै बिसाएको मान्छे त एक्कासी स्पोन्सरलाई भेटाइसकिसकेको छु साथीहरू। स्पोन्सर चाहिँ स्पोन्सर।
नमस्ते हजुर। नमस्ते।
स्पोन्सर।
दिदीसँग भेट्नु छोड्यो, खाजा खानु आइज न भनेर भनेको, यहाँ नजिक बिच बाटोमा लौ त हामीले आएको छौँ आइज भनेको।
ल साथीहरू,
युट्युबर भएपछि अब हेर्नु 50 रुपियाँको चाउमिन खाँदा पनि अब स्पोन्सर भनेर मलाई यसले ठुलो
स्पोन्सर नम्बर 1, स्पोन्सर नम्बर 2, मेरो ज्वाइँलाई मेरो भ्लगमा स्वागत छ।
नमस्ते दिदी।
हो, यत्तिकै चाहिँ दिनु पर्यो। मेरो युट्युब फ्यामिली है साथीहरू, मेरो एकलौटी युट्युब फ्यामिली है साथीहरू। हो नि हो। ल के भन्न आँटेको छु अरे, मेरो बिल्ला नै गर्ने भयो।
किन बिल्ला गर्नु हौ, अब स्पोन्सर भनेको बहिनी हो, मेरो बहिनी भनेर भन्नु छोडेर स्पोन्सर अब युट्युबको नाता यसले गर्नु थाली, मलाई दुःख लाग्यो यस कुरामा।
स्पोन्सर हो स्पोन्सर
अब आफ्नो रगतको नाता भन्दा पनि यसलाई
युट्युबको नाता चलाउन थालेछु।
के खाने भन्न, हामीले त चाउमिन मगायौँ।
ल त्यही खाने त्यही। साथीहरू, म त स्पोन्सरहरू भेट्टाएपछि त मक्ख यसरी।
के गर्दैछ अरे?
ल साथीहरू, यत्रो वर्ष कति वर्ष भइसकेको थियो यहाँनिर अब, तर म चाहिँ यहाँ कहिल्यै चढ्ने मौका पाएको थिइनँ। आज चाहिँ मेरो बहिनी ज्वाइँले यहाँ अवसर दिनुभयो, यहाँ माथि आएर होइन, यो बेतना सिमसारको यो घरको टुप्पामा चढ्ने अवसर मिल्यो बहिनीले गर्दा, ज्वाइँले गर्दा साथीहरू। अनि मैले पनि आज अब नयाँ नयाँ अनुभव लिन पाएँ क्या, यहाँ माथि पनि म चढेँ भनेर क्या साथीहरू।
नजिकै भएर चाहिँ हामी अब होइन।
म कहिल्यै चढेको थिइनँ क्या। अनि यिनीहरू त आइरहेको छ खाए, अब यहाँ चढेको देखेको पोहोरतिर परारतिर, पहिले पहिले पनि आइरहेको देखेको, तर पनि मेरो चाहिँ मौका मिलेको थिएन क्या साथीहरू। अनि आज चाहिँ कहाँ छस् भनेर फोन गरेर अनि म चाहिँ लसुन पुरा उखाल्दै थिएँ नि त। अनि ए नजिकै रहेछ, यहीँ तेरो घरमाथि त हो, आइज लु भन्दै भनेर। अनि उनीहरूलाई पनि अब भोक लागेको हो कि खाना मन लागेको हो कि के हो थाहा छैन, तर मलाई चाहिँ भोकै लागेको थियो, लागेको लागेको भएको थियो।
भोक लागेको भन्दा नि यहाँ मम्मीलाई खानु मन लाग्यो अरे कि सुकुटी चाउमिन।
ए।
अनि मम्मीलाई लगिदिने, अनि मम्मीलाई लगिदिने लगिदिने हामी पनि खाऊँ न त, अब खाजा खाने बेला नि भयो। अनि तेरो पनि घर नजिकै, अनि आइज नि त भनेर बोलाएको।
म त आइहालेँ, म त दौडेर दौडेर आएँ फेरि बहिनी र ज्वाइँलाई भेट्नको लागि।
छोडी आए पस्केको
साथी भात पनि चाम्रो, तिमी के राम्री छौ र ए मायाको हेराइ हो राम्रो।
सुपारी चाम्रो म त।
हृदय खोलेर के हुन्छ र मसी।
पूर्ण बाबु सबर करो सबर, सबर का फल मिठा होता है।
सबर
Okay. Okay.
हो, यता हेर्दा हो कसरी
सबरको फल मिठो हुन्छ।
हो। ल धैर्य धारणा गर्नु पर्यो होइन त, त्यसो भए धैर्य गरौँ, सहनशील हौँ म जस्तो साथीहरू। साथीहरू मिठो मिठो खानेकुरा आइसकेको छ, आधी आधी उधी चाहिँ तन्काइसकिसक्यौँ हामीले क्यामेरा बिना नै साथीहरू।
यो चाहिँ खाइसकेको,
ल रेडी साथीहरू, रेडी सेडी गो है गो साथीहरू।
अब चाहिँ हामी खाना रेडी छ। गो।
अब हामी चाहिँ
ओइ कहाँ छ यो?
खाँदैछौँ है साथीहरू। ल कस्तो राम्रो बुटा फुल बुटे पो हुँदो रहेछ त कान्छी है,
सजाएर है दाइले, क्या राम्रो। यहाँ हेर्न यो, ओइ हेर्न
दामी यार। हो हो वाह, लौ लौ राम्रो
यहाँ हेर्न, यहाँ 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 चाहिँ देखा न, यो चाहिँ यी यस्तो क्यान्डल बालेर
अहो कस्तो दामी निक्छ भनेर यो चाहिँ। ल साथीहरू, ए ल ल ओके ल ल साथीहरू, म चाहिँ खिच्नुमै व्यस्त, बहिनी र ज्वाइँ चाहिँ पुरा झिस्की झिस्की मस्की मस्की खाँदैछन्।
यो चाहिँ सजाउनु भएको हो क्या खानेकुरालाई। एकछिन एकछिन खाम अब सुरु गरौँ पोर्कबाट।
ल खाइदिउँ खाइदिउँ साथीहरू, पोर्कबाट सुरु गरौँ।
यहाँको चाहिँ मेरो एकदम तँलाई कस्तो लाग्छ?
ल साथीहरू, साथीहरू चस्काम, ए चस्काम, चस्काइदिउँ चस्काइदिउँ ल।
दामी यार
टाढान, हामी चाहिँ खान सुरु गऱ्यौँ ल साथीहरू। ल साथीहरू, कुन चाहिँ अचारको? ल साथीहरू, बहिनी ज्वाइँ त उफ आमामामा खाएको छ खाएको छ हो। कसले चाहिँ धेर खायो आज?
सृजन दिदीले।
दिदी।
मैले नै खाएँ कि हो, म त अगाइसकेको छु नि त, म अगाएर यता सरेको क्या साथीहरू। ज्वाइँसँग बस्दाखेरि धेरै खाइने रहेछ, अनि म यता सरेको।
ए त्यही भएर म यता आएँ कि। ल
ल खाऊ
तँलाई के मिठो लाग्यो यहाँको?
खाऊ बुढी, चक्लेट सबै मिठो लाग्यो हो
सबै मिठो लाग्यो।
बेस्ट अचार।
है, दामी अचार
म सबसे बेस्ट चाहिँ उयो लाग्यो, सबै बेस्ट छ। अझ पकौडा, भेज पकौडा।
है, तातो तातो भयो नि त। सबैहरू खाँदा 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 अब लास्टमा यी चाउमिन आयो। लु ज्वाइँ लिनुहोस् त, भकाभक।
लिनु न तपाईँ।
आमामामा खानु पनि हो, दह्रो पो खानु हुँदो रहेछ त हौ ज्वाइँ तपाईँ त। साह्रो खानु हुँदो रहेछ ओइ कान्छी। के हो?
म हिँड्दै जान्छु।
ला ला एक्सट्रिमले मातेछ साथीहरू, ज्वाइँ र बहिनीलाई। ए बहिनीलाई त होइन, ज्वाइँलाई एक्सट्रिमले मातो।
ल बाई, ढिला भइसक्यो।
ल ल साथीहरू, म बाई भनेको छुइनँ, एक गरी बसेको छुइनँ, एक गरी बस्।
मम्मीलाई सन्चो छैन क्या, मम्मीलाई सन्चो छैन नि त, अनि त्यही खाजा उयो गर्नुको लागि आएको। यसो दिदीसँग भेट्यो अलमल भयो।
ल लु बाई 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 बहिनी ज्वाइँ, बाई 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 ल ल, see you tomorrow next
बाई बाई दिदी।
जाम।
day. ल ल लसुन पनि उखालिसक्यो साथीहरू, एक डोकै चाहिँ भयो होला, कति भयो लसुन? लसुन साथीहरू, लसुन चाहिँ एक भारी भएर पनि यहाँ ल्याइसक्यौँ हामीले चाहिँ, एक भारी पनि भएन, त्यस्तो धेरै पनि फलेन छ गाइस। अनि लसुन हाम्रो हेर्न सक्नुहुन्छ। अनि बारीमा फलेको कोला साथीहरू, बारीमा फलेको कोला चाहिँ तन्द्राङ र तुन्द्रुङ झुन्डिराखेको छ। ल माथिबाट आएर पनि नानीहरू स्कुलबाट लिएर पनि साथीहरू। अनि म चाहिँ लसुन पनि गरिसकेँ। अब हात सात धोएर छोराछोरीलाई ट्युसन, मेरो डेली रुटिन है साथीहरू। ल साथीहरू, म चाहिँ होइन खाजासाजा खाएर नानीहरू रिसिभ गरेर घरमा, अनि यहाँ चाहिँ पानी आउनु आँटेको छ क्या, हेर्नु सक्नुहुन्छ। यति धेरै घाम पनि लागेको छ। अनि यता चाहिँ तिरबाट चाहिँ पानीले पुरा छेक्दैछ क्या हामीलाई। अनि त्यो पुरा कुहिरोहरू आएर कुहिरोहरू आउँदैछ नि त। अनि म चाहिँ स्पिड हानिएको थिएँ क्या। अब अलिकति काम थियो यहाँनिर चाहिँ, लसुन अघि मैले थालेको थिएँ नि त। अनि लसुन चाहिँ थन्काइहाल्नु पऱ्यो भनेर पानी आउनु बित्तिकै अब लसुन त पुरा बिग्रिन्छ नि त पानीले भेट्यो भने त। त्यही भएर चाहिँ म स्पिड कुदेर आएको थिएँ साथीहरू। अनि लसुन पनि अब थन्काइसक्यौँ, आनन्द भयो अब चाहिँ। यस्तै हो साथीहरू। अनि होइन अब यस्तै भयो आजको दिनहरू भन्दै अब आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। यतिन्जेलसम्म हेरिदिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। पानी आउन आँट्यो। बाई बाई साथीहरू, बाई बाई।